होइन, बाहिर हिँड्न त पाइएको छ, तर जुन अब टाइम टेबल हुन्थेन नि त, त्यो एउटा टाइम चाहिँ फिक्स भएको छ।
जिम्मेवारी बोझ अलि बढी हुने,
के छ म्याम, अब सरलाई के छ पहिलाको भन्दा अब फरकै हुन्छ होला, तपाईँले के छ अब अलिकति कडाइ गर्नुपर्ने छ कि छैन?
त्यस्तो छैन, धेरै बुझ्ने नै हुनुहुन्छ पहिलेदेखि नै।
फेरि मस्त बनाइदिने कि।
यसरी एउटा शुभ कार्य सुरुवात भएको, आफ्नो लाइफको चाहिँ सुरु भएको अवसरमा चाहिँ यसरी आफूले धेरै खर्च गरेर विवाह नगरेको र त्यही खर्चबाट पनि बरु बचाएर केही खर्चले यस्तै दिनदुखी असहायहरूलाई चाहिँ सेवा गरौँ भन्ने भाव चाहिँ हामीमा थियो र आज हामी यहाँ जोइन हुन पायौँ भनेर चाहिँ बाबु र नानीले अघि नै आएर जुन भोजन गराउँदाखेरि यी कुराहरू भन्नुभएको थियो र अरू पनि कुनै ठाउँमा हामीले यसरी सेवा गऱ्यौँ यही अवसरमा र आज बुवा आमाहरूको माझ पनि हामी यसरी भोजन सेवा गराएर आशीर्वाद लिन आएका छौँ भनेर उहाँहरू प्रस्तुत हुँदाखेरि धेरै नै खुसी लाग्यो। यस्तै सोच सबैमा आउन्।
जसले समाजको लागि चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ दिदीले जुन खालको प्रयास गर्नुभएको छ, यसमा हामीले सक्दो आफ्नो तर्फबाट सानो सानो भए पनि इँटा थप्दै गयौँ भने अनि यहाँ बस्नेहरूको लागि अथवा दिदीले गर्नुभएको जुन कामको एउटा चाहिँ तपाईँ जिम्मेवारी लिनुभएको छ, उद्देश्य लिनुभएको छ, यो चाहिँ पुरा हुन्छ। अनि एउटा सामाजिक सेवा पनि हुन्छ, अनि हजुरले गरेको एउटा धर्म पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ आफूले सहेको तर्फबाट आफ्नो तर्फबाट मिल्ने खालको, सक्ने खालको, जस्तो खालको हुन्छ त्यो चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
महानुभावहरू, हामी यति बेला गल्फुटारमा रहेको रिमा सेवा समाजमा आएका छौँ र व्यवसायी सन्दीप ज्ञवाली र विष्णु भट्टराईको भर्खरै विवाह भएको छ र उहाँहरूलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। साथमा सङ्गीतकार श्रीधर अधिकारी पनि यहाँ आउनु भएको छ र यहाँ रहेका वृद्ध आमा बुबाहरूलाई खाना खुवाइसकेपछि हामीले विशेष कुराकानी गर्दैछौँ। तिनैजनालाई स्वागत छ है, नमस्कार।
धन्यवाद, नमस्ते।
नमस्कार नमस्कार, धन्यवाद।
सुरुवातमा त वैवाहिक जीवनको धेरै धेरै शुभकामना यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद।
के छ आज वैवाहिक जीवनमा बाँधिसकेपछि पहिलो पटक चाहिँ आश्रममा आएर खाना खुवाउनु भयो,
हो,
कस्तो लागिरहेछ म्याम?
खुसी छौँ एकदमै,
खुसी लागेको छ है। ए भनेपछि के छ, सन्दीप सरले चाहिँ के पहिल्यैदेखि योजना बनाउनु भएको थियो तपाईँले यहाँ खाना खुवाउँछु भन्ने?
पहिलेदेखि नै हाम्रो योजनै त्यस्तो थियो, जस्तो पार्टी भन्दा नि यस्तै आश्रममा अनाथालयमा चाहिँ खुवाउँ भन्ने थियो। अब कहाँ खुवाउने चाहिँ फिक्स भएको थिएन, तर पछि यसो हेर्दै जाँदाखेरि चाहिँ यहाँ ठिक लागेर यहाँ खुवाइयो।
अब सङ्गीतकार श्रीधर सर पनि हुनुहुन्छ र उहाँको जुन व्यवसाय पार्टनर पनि हुनुहुन्छ तपाईँ है।
हजुर एकदम। अब खासमा चाहिँ यो हाम्रो सन्दीप सरले यो सोच्नु भएको कुरा, योजना बनाउनु कुरा एकदम राम्रो छ। अनि उहाँको एउटा सोच चाहिँ के भन्दा अलिक फरक खालको गर्नुपर्छ। यो विवाह भन्ने बित्तिकै भोज नै खुवाउने यताउति भन्दा पनि अनि विवाहलाई पनि आफ्नो एउटा चाहिँ उत्सवलाई चाहिँ सामाजिक हिसाबले पनि जोड्नुपर्छ भन्ने हिसाबले उहाँले आज चाहिँ जुन रिमा सेवा समाजमा यो खानपिन कार्यक्रम आयोजना गर्नुभयो, एकदम राम्रो छ, खुसी लाग्यो। अनि अब हामी पनि यहाँ सारेको हुन पाइयो, एकदम खुसी लाग्यो।
सन्दीप सर, के छ यहाँ वृद्ध आमा बुबाहरू कतिजना हुनुहुँदो रहेछ र खाना खुवाइसकेपछि चाहिँ के लाग्यो तपाईँलाई?
यहाँ चाहिँ अराउन्ड त्यो 70जना जति हुनुहुँदो रहेछ, वृद्ध बुवा आमा र 4जना चाहिँ बच्चा पनि हुनुहुँदो रहेछ। उहाँलाई खुवाउँदा छुट्टै आनन्द आयो क्या। जुन गरिन्छ नि बाहिर मन्दिरमा जाने यताउता, त्योभन्दा त यो त कैयौँ गुणा धर्म गरे जस्तो आफूलाई छुट्टै अनुभव भएको छ।
तपाईँहरू के छ वैवाहिक जीवनमा बाँधिनु भएको कति 8-10 दिन भयो होला है?
हो, हामी मङ्सिर 14, आज कति भयो, त्यही 10-11 दिन जति भयो।
विष्णु म्याम, कस्तो लागिरहेछ तपाईँलाई वैवाहिक जीवनमा बाँधिसकेपछि?
एकदमै खुसी छौँ।
खुसी हुनुहुन्छ है। अनि चाहिँ अलिकति जिम्मेवारी भनौँ न, अब घर कसैको घरमा गएर तपाईँ बुहारी हुँदै हुनुहुन्छ होइन, जुन सन्दीप सरले श्रीमतीको रूपमा पाउनु भएको छ, तपाईँले श्रीमानको रूपमा पाउनु भएको छ, के लागेको छ अब जिन्दगीलाई होइन? अब जिन्दगीको मोड त अलिकति फरक रह्यो नि अबको दिनमा।
त्यस्तो त्यति धेरै डिफ्रेन्ट त पाएन, बुझिदिने हुनुहुन्छ उहाँ, उहाँले बुझिदिएपछि सहजै छ।
सन्दीप सर, के छ तपाईँको माया प्रेम होइन, माया प्रेमबाट तपाईँको जुन विवाहमा परिणत भएको होइन, कति वर्षको तपाईँहरूको माया प्रेम हो?
हजुर, हाम्रो अराउन्ड 4-5 इयर्स भयो।
4-5 वर्षदेखिबाट तपाईँहरूले एक अर्कालाई बुझ्दै आउनु भएको थियो।
बुझ्दै चिन्दै एकदम खुसी छु म त, किनकि प्रेमलाई विवाहमा ल्याउनु पनि धेरै गाह्रो हुँदो रहेछ होइन, धेरै के भन्छ त्यसलाई, सङ्घर्ष नै गर्नु पर्दो रहेछ क्या परिणत गर्नलाई। खुसी छु अहिले, खासै त्यस्तो फरक त लागेको छैन मलाई, किनकि अब सँगै साथमा भएर पनि होला।
तर विवाह गरिसके पछाडि चाहिँ थोरै केही न केही चाहिँ चेन्ज चाहिँ हुँदो रहेछ, पुरै त चेन्ज
के पाउनु भयो विवाह अगाडि र पछाडि? अब कतै बाहिर हिँड्न पाउनु भएन होला।
होइन। बाहिर हिँड्न त पाइएको छ, तर जुन अब टाइम टेबल हुन्थेन नि त, त्यो एउटा टाइम चाहिँ फिक्स भएको छ।
जिम्मेवारी बोझ अलि बढी हुने।
के छ म्याम, अब सरलाई के छ पहिलाको भन्दा अब फरकै हुन्छ होला, तपाईँले के छ अब अलिकति कडाइ गर्नुपर्ने छ कि छैन?
त्यस्तो छैन, धेरै बुझ्ने नै हुनुहुन्छ पहिलेदेखि नै।
फेरि मस्त बनाइदिने कि।
अनि तपाईँहरूको के छ घर त स्याङ्जा होइन, वालिङ
गल्याङ
होइन गल्याङ हो,
गल्याङ भनेपछि के छ दुवैजना घर सँगै हो?
होइन पालिका फरक भयो, एरिया गल्याङै भन्छ, जस मेरोबाट आधी घन्टा डिफ्रेन्ट गाडीमा।
पालिका फरक।
भनेपछि आजभन्दा 6 वर्ष अगाडि विष्णु म्याम के छ सन्दीप सरलाई भेट्नु भएको थियो,
हजुर।
कहाँ भेट्नु भएको थियो त्यो थोरै स्मरण गरौँ न।
हाम्रो भेट त हाम्रै बजारमै भएको थियो गल्याङमा। उनी अब काठमाडौँबाट आउँदै थिइन्, म पनि अब गाउँबाट जाँदै थिएँ। ट्याक्क हाम्रो अब जस आइएमईको कामहरू हुन्थ्यो एउटा रेमिटान्समा गल्याङको, ठ्याक्कै यिनी आएर त्यहाँ मार्केटिङ गर्दै रहेछन्, म पनि समयवश त्यहाँ पुगेँ, क्षेत्र एउटै भइदियो। अनि त्यो हिसाबले गर्दाखेरि उनी अब हेड अफिसमा काम गर्थेन काठमाडौँको, अनि मलाई पनि सपोर्ट हुने। अब कुराकानी गर्दा गर्दै कामको सिलसिलामा चाहिँ कुराकानी गरियो, अनि कामलाई चाहिँ पछाडि चाहिँ प्रेममा परिणत भयो, प्रेमबाट फेरि बिहामा परिणत भयो, आज यो स्थानमा आइयो।
ए भनेपछि तपाईँहरू सुरुमा आइएमईबाट सुरुवात भएको भनौँ चिनजान अहिले
एउटा कामको सिलसिलामा चाहिँ चिनजान भयो, कामलाई चाहिँ प्रेममा पुग्यो, प्रेमलाई चाहिँ विवाहमा पुग्यो कि, त्यसरी चाहिँ हाम्रो भयो।
भनेपछि 6 वर्ष अगाडि भेट्नु भएको थियो गल्याङमै।
हो गल्याङबाटै सुरुवात भएको हाम्रो प्रेम, लास्टमा गल्याङमै सक्सेस भइदियो।
के छ त्यसपछि चाहिँ अब भनौँ न यो प्रेम विवाहलाई चाहिँ होइन, यो अब विवाहमा पूर्ण रूपमा प्रेमलाई चाहिँ विवाहमा परिणत गर्न चाहिँ निकै सङ्घर्ष थियो म्याम।
के भनौँ, त्यो नर्मल्ली भइहाल्ने कुरा हो अब प्रेमलाई विवाहमा गर्न त अहिले अब
भनेपछि के छ कसले मन पराएको थियो सर दुईजनामा, कसले चाहिँ प्रपोज गरेको थियो? म्यामले होला होइन, उहाँले बचाउ गर्नुभयो है।
दुवैजनाले मन पराएर त होला नि बिहे।
कसले प्रस्ताव गरेको थियो सर, तपाईँले कि म्यामले?
प्रस्ताव त मैले नै गरेँ, प्रस्ताव धेरै पछाडि नै प्रस्ताव भयो हाम्रो। अब हाम्रो 1-2 वर्ष त कामको सिलसिलामा मात्र कुराकानी हुन्थ्यो, त्यो प्रेम सम्बन्धी त कुराकानी नै भएन। बिस्तारै त्यो कामलाई चाहिँ पछि चेन्ज हुँदा हुँदै गयो, धेरै पछाडि नै हाम्रो प्रेम प्रस्ताव भएको त लगभग कति 2-3 वर्ष पछाडि नै हो होइन, बोलेको 2-3 वर्ष पछाडि बल्ल प्रेम प्रस्ताव भएको हाम्रो। त्यति चाहिँ त हाम्रो काममै मात्र फोकस हुन्थ्यो कि, काम बाहेकको अरू नै हुन्थेन।
के कुरा चाहिँ मन पर्यो तपाईँलाई एकदमै म्याम?
अब यसो हेर्दा सबै मन पऱ्यो, अब यो भाग मन पऱ्यो भन्नै भएन कि, सबै नै मन पऱ्यो। अब यो भाग मन पऱ्यो भने सबै छेडीको हुन्छ, उसको सबै मन पऱ्यो, केही बाँकी नै रहेन भन्नु पऱ्यो।
भनेपछि यतिको हुँदा चाहिँ घरबार हुन्छ चल्छ भन्ने त्यही सोच्नु त होला अवश्य नि।
हो यति भएपछि घरबार चल्छ, सबै जिन्दगी कट्छ भन्ने भयो, ल है भनेर प्रपोज गरेको फ्याट्टै भयो कि।
के छ म्यामलाई चाहिँ के मन परेको थियो सरको विशेष गरी बानी व्यवहारहरू
त्यस्तो यो भन्ने त कुनै रिजन चाहिँ छैन, तर बोली व्यवहार चाहिँ अलिक व्यावहारिक सबै कुरा बुझ्ने हुनुहुन्छ, त्यही नै हो।
है? रिमा सेवा समाजका अध्यक्ष रिमा साईराम हुनुहुन्छ, नमस्कार।
नमस्ते।
आज आश्रममा सर म्याम आउनु भएर खाना खुवाइदिनु भएको छ। आमा बुवाको मुहारमा थोरै भए पनि खुसी भनौँ अथवा उहाँहरूको भोको पेटलाई चाहिँ पूर्ण रूपमा होइन उहाँहरूले आज खाना पाउनु भएको छ।
हजुर।
एक छाकको लागि भोजन मेटिएको छ।
हो, त्यही त। अब नानीहरूले चाहिँ आफ्नो जुन वैवाहिक अब जीवन चाहिँ राम्रो होस्, बुवा आमाहरूको आशीर्वाद लिउँ भनेर चाहिँ यो खालको एउटा सोच लिएर अब कोही नहुनेकोहरूको लागि चाहिँ हामी छौँ भनेर गरिरहेको यस सेवामा उहाँहरू पनि हामी एक छाकको लागि भए पनि आफ्नो एउटा बुवा आमाहरू सम्झेर यसरी एउटा शुभ कार्य सुरुवात भएको, आफ्नो लाइफको ऊ चाहिँ सुरु भएको अवसरमा चाहिँ यसरी आफूले धेरै खर्च गरेर विवाह नगरेको र त्यही खर्चबाट पनि बरु बचाएर केही खर्चले यस्तै दिनदुखी असहायहरूलाई चाहिँ सेवा गरौँ भन्ने भाव चाहिँ हामीमा थियो र आज हामी यहाँ जोइन हुन पायौँ भनेर चाहिँ बाबु र नानीले अघि नै आएर जुन भोजन गराउँदाखेरि यी कुराहरू भन्नुभएको थियो र अरू पनि कुनै ठाउँमा हामीले यसरी सेवा गऱ्यौँ यही अवसरमा र आज बुवा आमाहरूको माझ पनि हामी यसरी भोजन सेवा गराएर आशीर्वाद लिन आएका छौँ भनेर उहाँहरू प्रस्तुत हुँदाखेरि धेरै नै खुसी लाग्यो। यस्तै सोच सबैमा आउन् र कोही नहुनेहरूको लागि यसरी सोच्नु, यो दिमागमा आउनु, यो उमेरमा एउटा युवा अवस्थादेखि यो खालको सोच आउनु धेरै राम्रो हो र उहाँहरूलाई धेरै आशीर्वाद दिएर बुबा आमाहरूले मिठोसँग खाना पनि खाइसक्नु भएको छ। एकदमै सत्कर्म, सद्विचार र सद्बुद्धि लिएर चाहिँ यस छानोमा आज उहाँहरू उपस्थित हुँदै गर्दा नवजोडीलाई चाहिँ एकदम धेरै धेरै शुभकामना हामी समस्त रिमा सेवा समाज परिवारको तर्फबाट र म व्यक्तिगत रिमा सापकोटाको तर्फबाट पनि भन्न चाहन्छु। र मैले बाबु र नानीहरूलाई जुन बुवा आमाहरूलाई यहाँ पस्दै गर्दा नि धेरै हामीलाई कठिन लाग्यो, चिसो यस्तो अवस्थामा कसरी राख्नु भएको छ भन्ने कुरा गर्दै गर्दा उहाँहरूलाई छिटोभन्दा छिटो राम्रो ठाउँमा राम्रो बासको व्यवस्था गरेर चाहिँ मैले सार्ने जमर्को गरिरहेको छु। तर त्यो अब मैले एकदम सक्दो लागेर गर्दैछु, अहिले भर्खर त सम्पन्न गर्न नसकौँला, तर यस्तै जो कोहीको अलिअलि साथ सहयोग भइदियो भने मलाई पनि सपोर्ट मिल्नेछ भन्ने कुरा राख्दै गर्दा उहाँहरूले पनि त्यसमा पनि हामी जोडिँदै जाने, कोही साथीभाइहरूलाई पनि पहल गर्दै लाने भन्ने कुराहरू पनि जस धेरै हुन्छ नि एउटा सद्विचारले चाहिँ यो खालको एउटा सेवा आज गर्नुभएको छ। धेरै नै खुसी छु। त्यही
कतिजना हुनुहुन्छ अहिले वृद्ध आमा बुबाहरू?
हाम्रो सबै परिवार गर्दा 65 जना हो अहिले।
60-65 जना हुनुहुन्छ। अब आज विशेष गरी आमा बुवाहरूलाई खाना खुवाउनु भएको छ होइन उहाँ सर म्यामले, र तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कहीँ कतैबाट केही अवसरमा अथवा आफ्नो इच्छाले खाना खुवाउन चाहनुहुन्छ भने रिमा सेवा समाजलाई सम्झिन सक्नुहुनेछ। अथवा भनौँ यहाँ रहेका आमा बुबाहरूलाई अब लुगाफाटोदेखि लिएर हरेक कुराको समस्याहरू हुन्छ, एउटा ग्यास नै भर्नको लागि अथवा एक बोरै चामलको लागि पनि तपाईँहरूले अप्ठ्यारो नमानिकन यहाँ आएर सिधै सहयोग गर्न सक्नुहुनेछ। सामाजिक काम होइन, सबै एकै ठाउँ भन्ने जुन उद्देश्यले उहाँले अहिले पनि लामो समयदेखिबाट जुन आश्रम सञ्चालन गर्नुभएको छ। आमा बुबाहरूलाई के खुवाउने होला, अब लुगा कसरी दिने होला, उपचार कसरी गर्ने होला भन्ने त्यो अवस्था छ है।
त्यस्तै अवस्था छ। र तातो न्यानोमा राख्ने मेरो धेरै ठुलो चाहना, मेन कुरा बर्खामा पानी चुहिने यो टिनको छानो र यो जाडोमा यस्तो यो कठक्रेर बस्नुपर्ने यो ओसिलो ठाउँबाट बुवा आमालाई पार गराउने झन् ठुलो मेरो चाहना छ। त्यसमा सबैले सक्नुभयो भने अलिअलि जे सक्नुहुन्छ भनौँ न इट्टा, सिमेन्ट, बालुवा, एउटा टोयलेटका सामग्री जे दिए पनि अझ ठुलो सपोर्ट हुनेछ पनि भन्ने जानकारी पनि मैले गराउन चाहन्छु। सेवा नै ठुलो धर्म हो। यो जाडोमा एक बोरा चिनी ल्याइदिए पनि ठुलो कुरा हुन्छ, किनकि चिया खान बुवा आमालाई यो चिसो ठाउँमा धेरै नै पर्ने हुन्छ होइन। अब जे सक्नुहुन्छ आफ्नो इच्छाले गर्ने सेवा हाम्रो लागि एकदम उपयुक्त छ, त्यही नै हो।
के भन्नुहुन्छ म्याम?
के भन्नु हजुर।
होइन, अब यहाँ आइयो होइन, यहाँको अवस्था देखेर हामीले अब गर्न सक्ने गरियो। तपाईँहरूले पनि यस्तै अब उत्सवहरूमा आफूले सकेको चाहिँ सहयोग गर्नुभयो भने चाहिँ राम्रो हुनेछ, यही नै भन्न चाहन्छु।
श्रीधर सर के भन्नुहुन्छ?
विशेष त अब यो संस्था नै रिवा सेवा समाज, जसले चाहिँ अब यो हामी लगभगलाई थाहा नै भएको संस्था हो, जसले समाजको लागि चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ दिदीले जुन खालको प्रयास गर्नुभएको छ, यसमा हामीले सक्दो आफ्नो तर्फबाट सानो सानो भए पनि इट्टा थप्दै गयौँ भने अनि यहाँ बस्नेहरूको लागि अथवा दिदीले गर्नुभएको जुन कामको एउटा चाहिँ तपाईँ जिम्मेवारी लिनुभएको छ, उद्देश्य लिनुभएको छ, यो चाहिँ पुरा हुन्छ। अनि एउटा सामाजिक सेवा पनि हुन्छ, अनि हजुरले गरेको एउटा धर्म पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ आफूले सहेको तर्फबाट, आफ्नो तर्फबाट मिल्ने खालको, सक्ने खालको, जस्तो खालको हुन्छ त्यो चाहिँ सहयोग गर्न सक्नुहुन्छ। रिवा सेवा के अरे रिमा सेवा समाज हाम्रो चाहिँ ट्याक्कै अब यहाँ सम्पूर्ण कुरा चाहिँ दिदीले भनिसक्नु भएको छ। आफैमा एकदम गरिबिलो एउटा संस्था जसले चाहिँ यहाँ दुःख पाएर बस्नु भएको बालबच्चादेखि लिएर वृद्ध बुवा आमासम्मलाई चाहिँ सहयोग गर्नुभएको छ। अब हजुरले पनि जोडिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद है त यहाँहरूलाई।
नमस्ते, धन्यवाद, thank you.